म यति बेला भक्तपुरको सल्लाघारी स्थित 108 रोपनी चौरमा आइपुगेको छु। यो त्यही ठाउँ हो जुन नेकपा एमाले 11औं महाधिवेशन गर्ने तयारी थालेको छ। अरनिको राजमार्ग अन्तर्गत 6 लाइन हाइवेसँगै जोडिएको यो नेपाल ट्रस्टको नाममा रहेको 108 रोपनी क्षेत्रफलमा नेकपा एमाले 11औं महाधिवेशनको लागि तयारी थालेको हो, जसको लागि 3 दिन अगाडिबाट मञ्च बनाउने काम यसरी थालेको छ। 11औं महाधिवेशनका लागि यस मञ्चलाई चाङ्गु नारायणको मन्दिरको झल्को हुने गरी निर्माण गर्ने जनाइएको छ। महाधिवेशन स्थलमा भने सम्पदाको झल्को हुने गरी सजावट गरिने नेकपा एमाले जनाएको छ।
भक्तपुरको इतिहासमै पहिलो पटक यति ठुलो सभा र राष्ट्रिय दलको महाधिवेशन उद्घाटन हुँदैछ। अब यो 108 रोपनीको जमिन हो, यो नेपाल ट्रस्टको नाममा रहेको सल्लाहकारीको जमिन। अब हामी एकदम शानदार ढङ्गको एकदम ऐतिहासिक चाङ्गुनारायण मन्दिरको चाहिँ नि झझल्को आउने एउटा चाहिँ स्टेज पनि बनाउँदैछौँ। अब भक्तपुरमा महाधिवेशन भएको हुनाले यो मञ्च र चौरको सजावटमा चाहिँ हामीले हाम्रा चाहिँ सम्पदाहरूलाई एकदम ध्यान दिएर बनाउनेछौँ र भक्तपुरभरिबाट 50,000 भन्दा बढी जनसहभागितालाई यहाँ जुटाउने ढङ्गको तयारी हामीले गरेका छौँ। स्वयंसेवक 10,000 भन्दा बढी उद्घाटन समारोहमा र बन्द सत्रमा 500 स्वयंसेवक पहिचान गर्ने तयारी गरेका छौँ। लगभग हाम्रो चाहिँ 3,000देखि 3,500सम्मका साथीहरू चाहिँ नि बन्द सत्रमा सहभागी हुन्छन्। अनि त्यस पछाडि ती सबै साथीहरूले चाहिँ एकदम उचित व्यवस्थापन, उचित समयमा सुरु गरेर उचित समयमा सकेर खानपिन आदि इत्यादि सबैको चाहिँ एकदम व्यवस्थित खालको चाहिँ नि व्यवस्थापन हुन्छ। एमालेको चाहिँ महाधिवेशन देख्दै हेर्न लायकको हुन्छ।
मङ्सिर 27 गते हुने उद्घाटन सत्रमा नेकपा एमाले 5 लाख जनाको सहभागी गराउने तयारी थालेको छ, जसको लागि 10,000 जना नेसनल भोलिन्टियर फोर्सका स्वयंसेवक खटाउने तयारी गरेको छ भने 500 जना विशेष स्वयंसेवक पनि खटाउने तयारी नेकपा एमाले गरेको छ।
उद्घाटन सत्रका कार्यक्रमहरू जति हुनेछन् यही मैदानमा हुनेछन्। त्यसमा हामीले पार्टीको शीर्ष नेतृत्व हुने नै भयो। यसबाहेकका अन्य 16वटा राजनीतिक दलका प्रमुखहरूलाई हामीले त्यस दिनमा निम्ता दिएका छौँ। उहाँहरूले अधिवेशनमा ऐक्यबद्धताको निम्ति, शुभकामनाको निम्ति उहाँहरू उपस्थित हुनुहुनेछ त्यति बेला। र अन्य सञ्चारकर्मी, सुरक्षाकर्मीहरूको त बाक्लो उपस्थिति हुने नै छ। र जे होस् त्यो दिन उद्घाटन सत्रको दिन चाहिँ भक्तपुरले मात्र होइन, सिङ्गो काठमाडौँ उपत्यकाले नै एउटा अभूतपूर्व जमघट र एक किसिमको महाउत्सवको रूपमा एउटा इभेन्ट आफ्नो यो ठाउँमा पाउनेछ।
तयारी अहिले अन्तिम चरणमै पुगेको छ। यहाँ मञ्चहरू बनाउने कार्य जारी भइरहेको छ। यसको लागि अब भक्तपुर सांस्कृतिक नगर भएको हुनाले विविध सांस्कृतिक झाँकीसहित चाहिँ यहाँ यो 99 रोपनी चाहिँ टन्न भरेर त्यहाँ पनि नपुगेर कोटेश्वरदेखि सल्लाहघारीसम्मको हाइवे नै मान्छे मान्छे हुन्छ भन्ने चाहिँ हाम्रो त्यो अनुमान छ। त्यस आधारमा चाहिँ यसलाई व्यवस्थित र भव्य अनि ऐतिहासिक बनाउनको लागि हामी तयारी गरिरहेका छौँ।
भक्तपुरको सल्लाघारी स्थित यो अरनिको राजमार्गको यो 6 लेन सडकसँगै जोडिएको 108 रोपनी क्षेत्रफलमा फैलिएको नेपाल ट्रस्टको यस जग्गामा 2 लाख व्यक्ति अट्ने क्षमताको छ, जहाँ नेकपा एमाले 5 लाख जना सहभागी गराउने तयारी गरेको छ। मङ्सिर 27 गते बिहानदेखि नै नेकपा एमालेका नेता कार्यकर्ताहरू 77 जिल्लाबाट भक्तपुर आउनेछन्, जसको सवारी व्यवस्थापनको लागि पूर्वबाट आउने सवारी साधनहरूलाई नलिनचोक र जगाती आसपासका जग्गा प्लानिङ गरिएका क्षेत्रमा पार्किङको व्यवस्थापन गरिएको छ भने पश्चिमबाट आउने सवारी साधनहरूलाई गट्ठाघर, राधे राधे र दिव्येश्वरी प्लानिङको क्षेत्रमा सवारी साधन पार्किङको व्यवस्थापन गरिएको जनाइएको छ। यस्तै विदेशी कूटनीतिक नियोग, राजदूत, भिआइपी र भिभिआइपीका सवारी साधनहरूलाई भने सल्लाघारीको उत्तरतर्फ रहेको इत्तापाके क्षेत्रमा सवारी पार्किङको व्यवस्थापन गरिएको छ।
हामीले विभिन्न नाकाहरूबाट आएका गाडीहरूलाई कहाँ व्यवस्थापन गर्ने, ट्राफिकको हिसाबले पनि कहाँ कहाँ गर्दा चाहिँ अलिकति सुरक्षित हुने र आम पब्लिकलाई पनि असर नपर्ने गरी, जनतालाई असर नपर्ने गरी अधिकतम हामीले प्रयास गरेर चाहिँ यसको बाइपास रोडहरू प्रयोग गर्ने, यसको पार्किङहरूमा सहायक भित्री बाटोहरूमा पार्किङको व्यवस्थापन गर्ने, यो खालको हामीले यो एउटा तयारी गरेका छौँ।
मङ्सिर 27 गते यहाँ उद्घाटन सत्र गरिसकेपछि मङ्सिर 28 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा बन्द सत्र हुनेछ। भक्तपुरमा उद्घाटन सत्र सकिसकेपछि उद्घाटन सत्रमा सहभागीहरूलाई त्यसै दिन फर्काउने व्यवस्थापन गरिएको छ भने बाँकी प्रतिनिधिहरूलाई भने उपत्यकाको होटेलहरूमा राखिने नेकपा एमालेको तयारी छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बसेको नेकपा एमालेको बैठकले मङ्सिर 27 गते 11औं महाधिवेशन गर्ने निर्णय गरेको थियो। 4 वर्ष अगाडि चितवन स्थित नारायणी नदी किनारामा 10औं महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले नियमित महाधिवेशन एक वर्ष अगाडि नै 11औं महाधिवेशन गर्ने तयारी थालेको हो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।